साथीहरू, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। हेलो साथीहरू, नमस्कार। साथीहरू, भुन्टी सिरियल प्रसारण भएको पनि केही दिन भइसकेको छ। साथीहरू, भुन्टीको रूप धारण गरेर भुन्टीको घरमा गएकी सुकुमायालाई अब अप्ठ्यारो त पर्ने होइन त साथीहरू? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोस् है त। हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई भुन्टी सिरियल मनपर्छ भने कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला है त साथीहरू। अब हामी कुरा गरौँ भुन्टीको अघिल्लो एपिसोडमा के भएको थियो र अब आउने एपिसोडमा के हुन्छ त भनेर। साथीहरू, भुन्टी अर्थात् सुकुमायाले भने फोनमा बोलिरहेको उनका जेठाजुले सुने कि जस्तो लास्टमा गएर देखाइएको छ साथीहरू। अब के त सुकुमायालाई सुकुमाया हो भनेर थाहा पाएपछि जेठाजुले नराम्रो व्यवहार गर्ने, तैँले किन यसो गरिस् भनेर केस हाल्ने त होइनन् साथीहरू? मलाई त कस्तो डर लागिरहेको छ साथीहरू। उता भुन्टी भने म्याडमको घरमा खुसीसँग पढेर बसिरहेकी छिन्। सरसँग पनि पढ्न भुन्टी खुसी भएर मानेको पनि देख्न सकिएको थियो साथीहरू। साथीहरू, उता भुन्टीको नन्द भूमिकाले पनि आफ्नो घरमा गएर असाध्यै दुःख पाएको देखिरहेका छौँ। भुन्टीलाई पहिला दुःख दिएको पालोको पैँचो भने जस्तै दुःख पाइरहेको पनि देखिसकेका छौँ साथीहरू। उनको आमाले, भूमिकाको आमाले म आउँछु भन्दाखेरि भूमिकाले दुःख पाएको देख्छिन्, थाहा पाउँछिन् भनेर आमाज्यूले भने परपरै तर्काएको पनि देखिसकेका छौँ साथीहरू। साथीहरू, अब भने के होला त? सुकुमायामाथि फेरि जेठाजुले केस गरेर सुकुमाया फेरि जेल त जाने होइनन् कि सुकुमायाको कुरा सुनेकै छैनन् दाजुले, भर्खर आइपुगेका त होइनन्? हजुरहरूलाई के लाग्छ, सुकुमाया जेल जान्छिन् होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोस् है त साथीहरू। भुन्टीले भने असाध्यै दुःख सुख पाएकी छिन्। अब त्यस्तै हेर्ने मन छ साथीहरू, राम्रो पढेको देख्ने मन छ। हजुरहरूलाई के छ कमेन्ट गरिदिनुहोस् है त साथीहरू।